बजेटको अत्यन्तै सानो भोल्युम, काम गर्नुपर्ने धेरै तर बजेटको सानो भोल्युम मात्रै चाहिँ खर्च भइराखेको, गइराखेको, विनियोजन भएको कुरा हामीलाई बताउनु भयो। र खास गरिकन चुरे संरक्षणका सन्दर्भमा पानीलाई कसरी सिन्चित गर्ने, पानीलाई कसरी रिचार्ज गर्ने र मधेसमा तराई मधेसमा पानीको सुक्खा हुने समस्या छ, त्यो समस्यालाई समाधान गर्नका लागि चुरे संरक्षण कार्यक्रमका तर्फबाट गरिरहेका कामहरू बताउनु भएको छ। त्यहाँ अलिक मलाई इन्ट्रेस्टिङ लागेको विषय चाहिँ साना साना पोखरीहरू निर्माण गर्ने कुरा, चुरे पहाडमा साना साना पोखरीहरू निर्माण गर्ने। मोटामोटी उहाँहरूले बताएअनुसार 3 बाई 3 को सानो पोखरी भने त्यो पोखरी पनि भएन, त्यो त एकदम भन्दा खाल्डो सानो, 1 फिट गहिरो, 3 फिट बाई 3 फिट लम्बाइ चौडाइको खाल्डो खन्ने, अनि त्यो चाहिँ साना साना खाल्डाहरू, धेरै खाल्डाहरू खन्ने, अनि पानी आएका बेलामा पानी स्वाट्ट बगेर जानुको साटो त्यो खाल्डोमा पानी जम्मा हुन्छ, अनि बिस्तारै अब पानी रहेपछि एकछिनमा आधा घन्टा 45 मिनट 1 घन्टाभित्रमा पहाडले सर्लक्क, त्यो चुरे पहाडले सर्लक्क सोस्छ। यसले गर्दा पानी चाहिँ पहाडमा रिचार्ज हुन्छ। यो सिस्टम हामीले बनाएको छौँ भनेर उहाँहरूले हामीलाई बताउनु भयो। हामी हेर्न जान चाहिँ पाएनौँ हामी, तर निकै राम्ररी हामीले छलफल गऱ्यौँ। र अर्को त्यो सँगसँगै अर्को बहुत इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँहरूले त्यहाँ सुन्न त अलिअलि सुनेको थियो, तर एक खालको कथनको रूपमा सुनेको थियौँ।
अहिले सरकारले हेटौँडा कपडा कारखानालाई चाहिँ हामी पुनर्सञ्चालन गर्छौँ भनेर त्यत्रो ठुलो राजनीतिक रूपमा होइन, प्रशासनिक रूपमा त्यत्रो ठुलो चाहिँ र इभन बजेटरी हिसाबले पनि त्यत्रो ठुलो महत्त्व दिइरहँदा हामी त्यहाँ त्यो कम्पनीको भ्रमण गर्ने कुरामा चाहिँ हामी किन चुकेको हो, किन हामीले त्यो कुरालाई प्राथमिकता राख्न सकेनौँ होइन? कृषि औजार भन्दा त हेटौँडा कपडा कारखाना चाहिँ नि सरकारले सेनालाई जिम्मा लगाएर चाहिँ सञ्चालनमा लिएर आउँछु भनेर भनेको छ भनेदेखि संसदको समिति त्यहाँ जाँदाखेरि चाहिँ त्यो हेर्नु चाहिँ बढी उपयुक्त हुन्थ्यो होला नि त। त्यहाँनिर चाहिँ हामी किन चाहिँ अलिकति हामीले त्यसलाई रणनीतिक हिसाबले चाहिँ हेर्न सकेनौँ? यो चाहिँ नि राजनीतिक र संसदीय दुवै हिसाबले चाहिँ महत्त्वको थियो। त्यो कुरामा अलिकति समितिले चाहिँ नि विचार गरोस् भन्ने म राख्न चाहन्छु।
हामीले पैसा दियो, सरकारले पैसा दिएर चलाएको छ भनेर हामीले भनिराखेका थियौँ, तर पैसा दिएको चाहिँ यथार्थ चाहिँ होइन रहेछ। पैसा दिएको होइन रहेछ। 10 वर्षमा 50 करोड दिने भन्ने शर्त रहेछ पहिला सहमति, तर त्यो 1 करोड रुपियाँ दिएको थियो अरे 10% ब्याजमा, अनि उहाँहरूले नलिएर फिर्ता गर्नुभएछ। र अहिले उहाँहरूको भनाइअनुसार हामी सबै त्यहाँ जानेहरूले यही सुन्यौँ, त्यहाँको जो सञ्चालक हुनुहुन्थ्यो त्यहाँको मेन मान्छे के देव के थियो उहाँको नाम, अनि उहाँले हामीलाई गाइड गर्नुभयो, सबै देखाउनु भयो, चिनाउनु भयो, सबैजना त्यहाँ हेर्न सबैले उत्साहित नै हुनुभयो हामी जाँदाखेरि।
रमेश देव।
अनि त्यो 10% ब्याजमा लिनुभन्दा हामी नलिने भनेर उहाँहरूले लिनु भएन र अब उहाँहरूको भनाइअनुसार महावीर पुनले किताब बेचेकै पैसा यहाँ हालेको हामीले र हामी आफै जेन तेन गरेर चलाएका छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। अब सरकारको कुरा यस्तो छ, हाम्रा कुरा फेरि वास्तविक बुझ्नुपर्छ भन्दा हामीले यो कुरा ल्यायौँ। अब यिनै यिनै छन्।